66 क्वेसन नम्बर 2 मा दिएको यो क्वेसन र यसलाई हामीले पाई डायग्राम अथवा पाई चार्टमा रिप्रेजेन्ट गर्नुपर्नेछ। हामीले अहिले गर्न लागेको भनेको पाई डायग्राम और पाई चार्ट पनि भन्छ। आइटम्सहरू यसरी दिएको छ। फ्यामिली ए र फ्यामिली बी सँग रिलेटेड एक्सपेन्डिचरहरू हामीलाई दिएको छ। यसमा एक्सपेन्डिचर म यहाँ लेख्छु 1500, 1000, 600, 900, 800 र 600 दिएको छ भने फ्यामिली बी को लागि एक्सपेन्डिचर दिएको छ 1200, 800, 800, 200, 400 र 200 गरेर दिएको छ भने टोटल एक्सपेन्डिचर फ्यामिली ए को लागि 5400 छ भने फ्यामिली बी को लागि छ 3600। र यो सँगसँगै हामीले यता चाहिँ एङ्गल एट सेन्टर त हामीले निकाल्नै पर्छ, किनभने पाई चार्ट बनाउँदाखेरि हामीलाई सेन्टरमा बनाएको एङ्गलहरू यो एक्सपेन्डिचरसँग प्रोपोर्सनल हुनुपर्छ है। त्यही प्रोपोर्सनल हुने गरेर हामीले एङ्गल डिटरमाइन गर्छौँ, त्यो त छँदैछ। सँगसँगै यसमा दुईवटा पाई चार्ट बनाउनु पर्ने भयो, एउटा फ्यामिली ए को लागि र अर्को फ्यामिली बी को लागि है पाई चार्ट बनाउनु पर्ने भयो। 6 आइटमहरू दिएको छ भने, 6 सम्म दिएको छ भने पाई चार्टमै देखाउने, 6 भन्दा बढी आइटमहरू यसरी क्याटेगोराइज गरेर दिएको छ भने यो पाई चार्ट चाहिँ सुइटेबल हुँदैन भन्ने छ है। यो एउटा यो रुल भनौँ यसलाई हैन। डायग्राम बनाउँदाखेरि 6 भन्दा बढी आयो भने त्यसलाई हामीले अरू नै जस्तो सब डिभाइडेड बार डायग्रामहरू पर्सेन्टेज बेसिसमा अथवा एब्सोल्युट बेसिसमा बनाउन सक्छौँ होला, तर पाई चार्ट नबनाउने। यसमा 6वटा भन्दा बढी आयो भने है, 6 सम्म छ भने ठिक छ, तर 6 भन्दा बढी क्याटेगोरी आयो भने पाई चार्टमा नदेखाउने भन्ने यो रुल छ एउटा, यो नियम चाहिँ सम्झिने है। र टोटल भ्यालु यहाँ दिएको छ हामीलाई। फर्स्टमा के गरौँ भने यता तल चाहिँ हामीले अझै यो दुईवटा रो बनाउने ठाउँ छोड्नुपर्छ है। यहाँ चाहिँ दुईवटा ठाउँ छोड्नुपर्छ दुईवटा रोको लागि। अब यो किन चाहिन्छ भन्ने कुरा चाहिँ म अहिले पछि गर्छु है। अहिलेलाई हामी एङ्गल एट सेन्टर कसरी फाइन्ड गर्ने त्यसमा जाउँ। यो एङ्गल एट सेन्टर कुनै पनि सर्कलको सेन्टरमा बन्ने एङ्गल चाहिँ केसँग प्रोपोर्सनल हुनुपर्छ, त्यसको भ्यालुसँग प्रोपोर्सनल हुनुपर्छ। र angle at centre total value चाहिँ कति हुन्छ हामीलाई थाहा छ। टोटल भ्यालु भनेको कति हुन्छ, 360 हुन्छ। त्यसको सेन्टरमा बन्ने एङ्गल चाहिँ 360 को हुन्छ र 360ले यहाँ भएको टोटल भ्यालुलाई रिप्रेजेन्ट गर्नुपर्छ। भनेको मतलब यो 5400 इक्वल टु कति हुनुपर्छ, 360 हुनुपर्छ है। 360 भनेको 5400 सँग इक्वल हुनु पर्यो भने यो फर फ्यामिली ए को लागि एङ्गल एट सेन्टर, किनभने टोटल भ्यालु फरक छ नि दुईटाको, फ्यामिली ए र बी को लागि टोटल भ्यालु फरक छ। एङ्गल एट सेन्टरमा बन्ने सर्कल बनाउँछौँ हामीले पाई चार्ट भन्ने बित्तिकै सर्कलको सेन्टरमा बन्ने टोटल एङ्गल भनेको 360 र 360लाई हामीले 5400लाई चाहिँ 360मा त्यही भित्र पर्ने गरेर हामीले रिप्रेजेन्ट गर्नुपर्नेछ। भनेको total value, total expenditure is equal to 360सँग के गर्नु पर्यो, कम्पेयर गर्नु पर्यो। भनेको फ्यामिली ए को लागि यो एउटा मल्टिप्लाइङ फ्याक्टर हामीले फाइन्ड क्यालकुलेट गऱ्यौँ भने अनि त्यो फ्याक्टरले प्रत्येक यो एक्सपेन्डिचर जुन भ्यालु हुन्छ त्यो भ्यालुलाई मल्टिप्लाई गरिदियो भने एकैपल्ट केमा कन्भर्ट हुन्छ, यो एङ्गल एट सेन्टरमा कन्भर्ट हुन्छ। फ्यामिली ए को लागि मल्टिप्लाइङ factor K is equal to 360 by 5400। यो गर्ने 360 सबैको लागि हुन्छ है, यो पाई चार्टको लागि 360 सबैमा हुन्छ भने total value, total angle by total value गर्ने हो कि। टोटल भ्यालु भनेको फ्यामिली ए को लागि कति छ? 5400 छ। 360 बाई 5400। यसले अब के गर्ने, प्रत्येक भ्यालुहरूलाई मल्टिप्लाई गरिदियो भने त्यसले दिने भ्यालु नै के हुन्छ, यो एक्सपेन्डिचरलाई मल्टिप्लाई गर्यो भने त्यहाँबाट आउने भ्यालु चाहिँ एङ्गल एट सेन्टर हुन्छ है। यो फ्यामिली ए को लागि भयो एङ्गल एट सेन्टर। अब के को भ्यालु यो हुने रहेछ। अब मल्टिप्लाई गर न, अथवा यसलाई एउटा रिड्युस्ड फर्ममा, सानो फर्ममा लिएर जान सकिन्छ। 360 बाई 5400 गऱ्यो भने कति आउँछ हेर त। पोइन्टमा यो टर्मिनेटिङ टाइपको होइन, दुईवटा तिनवटा डेसिमल पछाडि टर्मिनेट भयो भने सकिहाल्यो भने ठिक छ, त्यही राख्दा हुन्छ। नभएदेखि यो के भन्छ फ्र्याक्सनमा आएको फ्र्याक्सनमै राखिदिँदा पनि केही फरक पर्दैन। 5400ले डिभाइड गर्ने हो भने यो चाहिँ 0.066 आउने रहेछ होइन। त्योभन्दा 360 बाई 540 आएको छ, यसलाई 0 0 कट गरिदिउँ, के को भ्यालु 1/15 हुने भयो। अब यसको लागि एङ्गल एट सेन्टर भनेको यो प्रत्येक एक्सपेन्डिचर, प्रत्येक आइटमको एक्सपेन्डिचरको लागि हामी के गर्छौँ, अब यो के इन्टु यो गर्ने भनेको एक्सपेन्डिचर इन्टु के कति हुन्छ यसको लागि हेर त, 1500 इन्टु 1/15 यो 100 डिग्री हुने भयो हो। त्यस्तै 1000 इन्टु 1/15 डिभाइड गर्दा कति हुन्छ हेर त, 1000 बाई 15 गर्दा 66.67। त्यसपछि 600 इन्टु 1/15 यो 40 हुन्छ होला, यो डिग्रीमा हो यो सबै। त्यसपछि 900 इन्टु 1/15 60 हुन्छ होला यो। 800 इन्टु 1/15 यो चाहिँ 53.3 र 600 भनेको यो त 40 नै हुने भयो, माथि नै आइसकेको छ है। ल यसरी के गर्ने, एङ्गल एट सेन्टर यसरी पत्ता लगाउने है। यो मल्टिप्लाइङ फ्याक्टर आएको छ, total angle by total value गर्ने हो है। यो टोटल एक्सपेन्डिचर आएको छ अहिले, टोटल एक्सपेन्डिचरले 360लाई डिभाइड गरिदियो भने यो भ्यालुसँग मल्टिप्लाई गर्ने मल्टिप्लाइङ फ्याक्टर आयो फ्यामिली ए को लागि। भने फ्यामिली बी को लागि टोटल भ्यालु कति छ हेर त। अब एङ्गल एट सेन्टर आएपछि सकियो है यसको, अरू बाँकी रहेको पछाडिको चाहिँ म भन्छु अहिले पछि। अब फ्यामिली बी को लागि टोटल भ्यालु कति छ, यो फ्यामिली बी को लागि भनेर लेख्छु म यो। फर फ्यामिली बी को लागि के is equal to, त्यही मल्टिप्लाइङ फ्याक्टरकै कुरा गर्दैछु मैले अहिले, के इक्वल टु टोटल एङ्गल चाहिँ कति हुन्छ 360, सबैमा त्यही नै हो, 360 त सबैमा त्यही हुन्छ है, जुनसुकै डिस्ट्रिब्युसन दिए पनि टोटल एङ्गल भनेको सेन्टरमा 360 नै हुन्छ। अपन 3600, यो भनेको 0 0 कट हुन्छ, 1/10 हुने भयो हो, 1/10 हुन्छ। यो डिग्रीमा हुन्छ कि खासमा, यो चाहिँ यो भ्यालु चाहिँ डिग्रीमा हुन्छ र यही भ्यालुले अब हामी प्रत्येकलाई मल्टिप्लाई गरिदिउँ भनेको 1200 इन्टु 1/10 भनेको 1200 डिभाइड बाई 10 हुने भयो। यो भनेको 120 डिग्री, यो 800 divide by 10 80 degree, 800 divide by 10 80 degree, 200 divide by 10 20 degree, यो 1/10 डिग्री हो यो, त्यो भएर सँगै डिग्री आएको छ। 400 divide by 10 40 degree, 200 divide by 10 20 degree. यो गर्दाखेरि टोटल भ्यालु चाहिँ यो एङ्गलको टोटल भ्यालु चाहिँ कति आउनुपर्छ, 360, यसमा पनि 360 आउनुपर्छ है। यो भयो। अब यो एङ्गल एट सेन्टर आइसकेपछि अब हामीले खासमा बनाउनु पर्ने के हो? सर्कलहरू, पाई चार्ट बनाउनु पर्ने हो अब है। पाई डायग्राम बनाउने, सर्कुलर डायग्राम। त्यो बनाइसकेपछि अनि यो एङ्गलहरू जुन हामीले यहाँ फाइन्ड आउट गरिसकेका छौँ, यो एङ्गलहरू लगेर त्यसमा यो प्रोट्र्याक्टरले बनाउने हो है। अब दुईवटा पाई चार्टहरू, पाई डायग्रामहरू यसमा बनाउनु पर्ने भयो। एउटा मात्रै पाई डायग्राम बनाउनु पर्यो, एउटा मात्रै सर्कल बनाउनु पर्यो भने जतिसुकै ठुलो सानो साइजको सर्कल लिँदा पनि अथवा रेडियस जति लिए पनि केही फरक पर्दैन है। यदि मानौ फ्यामिली ए मात्रै दिएको छ अथवा फ्यामिली बी मात्रै दिएको छ भने हामीले मन लागेको साइजको सर्कल बनाउनु पायौँ है। तर दुईवटा पाई डायग्रामहरू एउटै क्वेसनमा, एउटै प्रब्लममा दिएको छ, हामी एकैपटक बनाउनु पर्ने भयो भने त्यो बेलामा we have to compare the total value. यो टोटल भ्यालुलाई हामीले के, यो 3600 र 5400, यो दुईटा भ्यालुलाई हामीले के गर्नुपर्ने हुन्छ? कम्पेयर गर्नुपर्छ। तर डाइरेक्टली कम्पेयर गर्ने होइन। यसको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दा स्क्वायर रुट अफ टोटल भन्ने छ एउटा, स्क्वायर रुट अफ टोटल। यो टोटल भ्यालु छ नि, यसको स्क्वायर रुट गर्ने भनेको अन्डर रुट फाइभ, सरी, यो 5400को, 5400को स्क्वायर रुट गर्ने, यसमा चाहिँ अन्डर रुट 3600 गर्नु पर्यो। यो त 60 हुने भयो हैन। त्यसपछि यो 5400को स्क्वायर रुट गर्ने हो भने 73.48 हुन्छ। 73.48 यसको स्क्वायर रुट भयो। अब यो स्क्वायर रुटलाई, यो स्क्वायर रुट भ्यालु आएको छ नि, अब यो 5400 र 3600लाई हामीले छोडिदिने। अब कम्पेयर गर्ने केलाई हो? 73.48 र 60लाई कम्पेयर गर्ने हो। अब भनेको मतलब यसले खासमा भन्न खोजेको के हो भने यो दुईवटा फ्यामिलीको लागि बनाइने सर्कलको रेडियस 73.48 is to 60को रेसियोमा हुनुपर्छ भन्ने दिन्छ अब यसले है। अब हामी यहाँ रेडियस भनेर लेख्छौँ, रेडियस अफ सर्कल। सर्कल त बनाउनै पर्छ, पाई डायग्राम भनेको सर्कल हो। सर्कलको रेडियस कति बनाउनु पर्छ भन्दा यसको साइज 7.3, सरी, 73.48 सेन्टिमिटर अथवा मिटर के बनाउने हो, 73.48 हुँदा यो चाहिँ 60 हुनुपर्छ भन्ने चाहिँ यो आएको जुन स्क्वायर रुट भ्यालुको मिनिङ चाहिँ त्यो हुन्छ। अब हामी के गरौँ भने सानो भ्यालुलाई 1 भनेर सपोज गरौँ। यो दुईटा मध्ये सानो भनेको कुन हो? 60। 60लाई 1 भनेर सपोज गर्ने। 1 कसरी सपोज गर्ने भने बोथ साइड 60 र 73.48लाई 60ले नै डिभाइड गरौँ, सानो नम्बरले डिभाइड गरौँ। भनेको 60 by 60 equal to 1 हुन्छ भने 73.48 by 60 गर्यो भने यो कति हुन्छ हेर त। 73.48लाई 60ले डिभाइड गर्ने हो भने 1.2 हुन्छ। ल, भनेपछि यो फ्यामिली बी को लागि सर्कलको रेडियस हो है, यो रेडियस अफ सर्कल भनेको छ। रेडियस 1 सेन्टिमिटरको रेडियस लिएर सर्कल बनाउने हो भने यसको लागि चाहिँ 1.2 सेन्टिमिटरको रेडियस लिएर सर्कल बनाउनु पर्यो है। यसको मिनिङ यही नै हो। तर धेरै सानो भयो, 1 सेन्टिमिटर भनेको त सानो हुन्छ, धेरै सानो साइज हुन्छ भने यसलाई हामी के गरौँ, यसलाई 2 सेन्टिमिटर बनाइदिउँ, 2ले मल्टिप्लाई गरेर, यसलाई पनि 2ले मल्टिप्लाई गरिदिउँ, फेरि यो कति हुन्छ, 2.4 सेन्टिमिटर हुन्छ। अझै सानो भयो, 3ले मल्टिप्लाई गरिदिउँ, 3 सेन्टिमिटर हुन्छ, यो 3.6 सेन्टिमिटर हुन्छ हैन। हामीलाई चाहिने यो रेसियो चाहिँ यसमा आयो कि 1.2 is to 1को रेसियोमा आयो। अब यसलाई मैले त्यो डायग्राम बनाउनु भन्दा पहिला ratio of radius of circles for family A and Family B is 1.2:1। ल, 1.2:1 को रेसियोमा हुनुपर्छ भनेर आएको हो यो भ्यालु है। जुन सानो छ नम्बर, त्यो सानोले ठुलो नम्बरलाई डिभाइड गरिदिने यो स्क्वायर रुटमा आएको भ्यालुलाई है। डिभाइड गरेपछि हामीलाई यो आउने भ्यालु नै एक्ज्याक्टली त्यो सुइटेबलै छ, ठिक छ, त्यसैलाई डाइरेक्ट मेजर गरेर रेडियस लिएर त्यसपछि डायग्राम बनाइदिए हुन्छ। त्यो छैन भने, त्यो भएन, धेरै सानो भयो भने हामीले के गर्न सक्छौँ यसलाई भन्दा यो साइजलाई बढाउने घटाउने गर्न सकिन्छ है। जस्तो 1 र 1.2 र 1 धेरै सानो भयो भने अब यसलाई 1.2 into 3 is to 1 into 3 गर्ने, यो 3.6 is to 3 यसरी लिन सकिन्छ। भनेको फ्यामिली ए को लागि 3.6 सेन्टिमिटरको रेडियस लिने र फ्यामिली बी को लागि 3 सेन्टिमिटरको रेडियस लिएर त्यसपछि हामी के बनाउन सक्छौँ, पाइ चार्ट बनाउन सक्छौँ। हामीलाई सुइटेबल हुने साइज हामीले by multiplying or dividing the ratio obtain गर्न सकिन्छ। अब म के गर्छु भने यो दुईवटा डायग्राम बनाउँछु, दुईवटा सर्कल बनाउँछु, एउटा 3.6 सेन्टिमिटरको भने अर्को 3 सेन्टिमिटरको। तिमीहरूको लागि पनि त्यही नै सुइटेबल होला। 1 सेन्टिमिटर भनेको धेरै सानो हुन्छ फेरि है, धेरै सानो पनि बनाउनु हुँदैन, किनभने यो डायग्रामेटिक प्रेजेन्टेसन भनेको अलिकति एट्र्याक्टिभ होइन र अलिकति एडुकेट साइजको हुनुपर्छ, रिजनेबल साइजमा हुनुपर्छ। त्यो हेर्दाखेरि बुझ्न सकियोस्, त्यहाँ बनाएको एङ्गलहरू पनि डिस्टिङ्क्ट होस् भन्ने यसको उद्देश्य हो। त्यो भएर एउटा अलिकति ठुलो साइजको बनाउने फ्यामिली ए को लागि सर्कल है भने अर्को चाहिँ कम्पेरिटिभली त्योभन्दा अलि सानो साइजको बनाउनु पर्यो। यसरी दुईवटा सर्कल बनाउने। फर्स्टमा फ्यामिली ए को लागि,
थ्री कताबाट आएको थियो नि?
फ्यामिली ए र फ्यामिली बी को लागि दुईवटा सर्कल भयो। यो सर्कलको रेडियस चाहिँ कति कति लिने त भन्दा अघि भर्खर हामीले जहाँ यो डिटरमाइन गरिसकेका छौँ त्यही अनुसारको रेडियस लिने हो। यो 3.6 सेन्टिमिटर लिने र यो चाहिँ 3 सेन्टिमिटरको लिने है। त्यहाँ लेखिराख्नु पर्दैन, लेख्ने होइन,
थ्री कताबाट आएको थियो नि अनि मल्टिप्लाई थ्री
बुझेन के अरे?
मल्टिप्लाई थ्री कसरी भएको थियो नि त्यहाँ? 1:2 multiply 3 अनि।
ओ यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा 1.2:1 त यहाँसम्म ठिक छ नि। यो साइज धेरै सानो भयो भने 1 सेन्टिमिटरको सर्कल त कति ठुलो होला र, त्यहाँ त पाइ चार्ट भनेर देखाउन मिल्ने सर्कल त बन्दैन 1 सेन्टिमिटरको है। त्यो भएर त्यसलाई अलिकति साइज बढाउनको लागि मैले 3 भनेर चुज गरेको नम्बर हो। 3 को ठाउँमा 2 चुज गर्न सकिन्छ अथवा 4 चुज गर्न सकिन्छ है। कुनै एउटा कन्सटेन्ट सेम नम्बरले बोथ साइड मल्टिप्लाई गरेको, मैले अहिले 3 लिएको फर इक्जाम्पल है, तर 3 को ठाउँमा तिमीहरूले 4 लिएर पनि गर्न सक्छौ। अलि ठुलो पेपरको साइज ठुलो छ, अलि ठुलो सर्कल बनाउनु पर्यो भने 4 लिने, होइन 3 अलि ठुलो भयो अलि सानो बनाउने हो भने 2 लिने, होइन 1 नै ठिक छ 1 नै लिने। तर तिमीहरूको लागि त्यो 1 सेन्टिमिटर चाहिँ सुइटेबल हुँदैन है, अहिले पनि बन्दैन, धेरै सानो बन्छ। अनि त्यो डायग्रामेटिक प्रेजेन्टेसन भन्ने त्यहाँ बनाएको एङ्गलहरू नै नबुझिने तरिकाले बनाएर त कुनै अर्थ हुँदैन है। त्यो भएर 3 भनेको एउटा पर्टिकुलर नम्बर लिएको, त्यसको साइज बढाउनको लागि, अलि ठुलो बनाउनको लागि। ठुलो कसरी बनाउने भन्दा दुवैतिर एउटै नम्बरले मल्टिप्लाई गरेर ठुलो बनाउने हो। सानो बनाउन मन लाग्यो भने दुवैतिर एउटै नम्बरले डिभाइड गर्ने। जस्तो यसमा हेर न, 60ले दुवैतिर डिभाइड गरेको हो कि होइन, 60लाई पनि 73.48लाई पनि डिभाइड गरेको भने बोथ साइड होइन, तर धेरै सानो आयो। धेरै सानो आएको कारणले फेरि त्यसलाई अलिकति ठुलो बनाउनलाई 3ले मल्टिप्लाई गरेको। त्यो एउटा कुनै नम्बर सपोज गरेर 3ले मल्टिप्लाई गरेको, त्यसको ठाउँमा 4ले पनि गर्न सकिन्थ्यो, 5ले पनि गर्न सकिन्थ्यो। ठिक छ। ल अब यहाँ पहिला फ्यामिली ए को लागि यहाँ पहिले नै अब्टेन गरिसकेका एङ्गलहरू छन्। यी एङ्गलहरू क्रमशः हामीले के गरौँ, त्यहाँ मेजर गर्दै प्रोट्र्याक्टरले मेजर गर्ने है। अब प्रोट्र्याक्टरको 0 को लाइन चाहिँ यसमा राख्ने रेडियसमाथि, त्यसपछि एङ्गल बनाउने काम त तिमीहरूलाई थाहा छ। अब 100 डिग्रीको बनाउने फर्स्टमा, यहाँसम्म 90 डिग्री हुन्छ होला, त्यसपछि यसलाई ल 100 डिग्री, त्यसपछि 66.67 भयो भनेपछि 66.67 भनेको ल यहाँनिर होला। त्यसपछि 40 डिग्री, 40 डिग्री भनेको लगभग यहाँनिर होला। त्यसपछि 60 डिग्री, 60 डिग्री भनेको यहाँनिर होला। त्यसपछि 53 अनि 40 डिग्री, 53 डिग्री भनेको यसलाई र त्यसपछि 40 डिग्री, बाँकी रहेको 40 डिग्री भयो। र यसलाई यो जति पार्टिसन गऱ्यौँ हामीले, यो एङ्गल पहिले नै बनाइसकिएको छ, त्यसको एङ्गलको बेसिसमा त्यही रेस्पेक्टमा हामीले त्यसलाई पार्टिसन गऱ्यौँ भने यी प्रत्येक पार्टहरू food, clothing, rent, education, fuel, miscellaneous भनेको छ, यिनीहरूको लागि छुट्टा छुट्टै तरिकाले प्याटर्नमा हामीले के गर्नुपर्ने हुन्छ, सेडिङ गर्नुपर्ने हुन्छ। अब फुडको लागि चाहिँ कस्तो टाइपले सेडिङ गर्ने हामी आफैले डिटरमाइन गर्ने कुरा हो, एउटा अर्कोसँग मिल्नु हुँदैन, फरक प्रत्येक पार्टहरू फरक फरक तरिकाले के गरेको हुनु पर्यो, सेडिङ गरेको हुनु पर्यो, प्याटर्नहरू चाहिँ फरक हुनुपर्छ। यसलाई मैले डटले बनाएँ। अब यहाँ चाहिँ म क्रस बनाउँछु है। अब योभन्दा राम्रो तरिकाले बनाउन सकिन्छ भने त्यही तरिकाले बनाउने हो, आफ्नो तरिकाले यसलाई एट्र्याक्टिभ चाहिँ एट्र्याक्टिभ बनाउनु पर्छ है सकेसम्म। त्यसपछि अर्कोलाई चाहिँ मैले यसरी गरेँ र एउटा चाहिँ मैले खाली छोडिदिएँ है। सरी, दुईटा बाँकी छ है, दुईटा बाँकी छ, एउटालाई मैले टिक लगाउँछु ल। ल, एउटा चाहिँ मैले खाली छोडिदिएको छु। अब त्यस्तै फ्यामिली बी को लागि पनि एक्ज्याक्टली सेम प्रोसेसबाट के गरौँ, अब यी एङ्गलहरू त्यसमा प्लट गरौँ, मेजर गरेर राखौँ। 120 डिग्री छ एउटा। अब 120 डिग्री भनेको सपोज गरौँ कि यहाँनिर होला। त्यसपछि 80 डिग्री यो होला, अर्को फेरि 80 डिग्री, अर्को 80 डिग्री भनेको यहाँनिर होला, अनि 20 40 20 है, 20 ल यसरी। अब यो एक्ज्याक्टली मेजर गर्ने, प्रोटेक्टरले मेजर गरेर त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ, त्यहाँ यो मार्किङ गर्ने, त्यसपछि लाइनहरू जोइन गर्दै बनाउने। तर अब यो प्याटर्नहरू बनाउँदाखेरि फ्यामिली ए को लागि यो फुड 100 डिग्रीको लागि जुन प्याटर्नबाट हामीले सेडिङ गरेका थियौँ, फ्यामिली बी को लागि पनि यही फुडको 120 को लागि चाहिँ सेम प्याटर्न हुनुपर्छ। फेरि छुट्टै फ्यामिली ए को छुट्टै, फ्यामिली बी को छुट्टै गर्न चाहिँ पाइँदैन है, सेम प्याटर्न हुन्छ। जस्तो फुडको लागि मैले यसरी गरेको थिएँ भने यसमा पनि सेम त्यही तरिकाले के गर्नु पर्यो, सेडिङ गर्नु पर्यो यसरी। त्यसपछि अर्को चाहिँ यस्तो डट लाइन भयो। त्यसपछि यसलाई मैले क्रस गरेको थिएँ, त्यस पछाडि क्रस, त्यसपछि यसलाई चाहिँ यो तरिकाले गरिएको थियो भने अर्को चाहिँ टिक लगाइएको थियो र लास्टको चाहिँ एउटा खाली थियो। ल यसरी भयो है। र यसको सुइटेबल टाइटल दिनुपर्ने हुन्छ, त्यो माथि लेख्दा पनि हुन्छ अथवा तल लेख्दा पनि हुन्छ। के देखाएको छ भन्ने कुरा, pie chart showing expenditures of family A and B भनेर यसको हेडिङमा लेखिदिने है। म यो मेटाइदिएँ। पाई चार्ट अथवा पाई डायग्राम, माथि पाई डायग्राम भनेको छ भने पाई डायग्राम नै भनेर लेख्न सकिन्छ है, जे दिएको छ त्यसरी लेख्ने। Showing expenditure of family A and family B, यसको हेडिङ चाहिँ यो भयो भने यहाँनिर जसरी हामीले सेडिङ गर्यौँ भने सेडिङ गर्ने बित्तिकै हामीले के बनाउनु पर्ने हुन्छ, यसको लागि इन्डेक्स बनाउनु पर्ने हुन्छ है, इन्डेक्स बनाउनु पर्ने हुन्छ। र इन्डेक्स बनाउँदाखेरि जस्तो सेडिङ त हामीले सिमिलर म्यानरबाट गरेका छौँ नि होइन, दुवैतिर एउटै म्यानरबाट सेडिङ गरेका छौँ। त्यो भएर दुवैको लागि कम्बाइनली फर्स्टमा फुडको लागि यहाँनिर बनाऊ, यो फुडको लागि हो। त्यस्तै अर्को क्लोथिङ, क्लोथिङको लागि डटले डिनोट गरेको थियो। यो चाहिँ के रहेछ? क्लोथिङ। त्यसपछि यो क्रसको चिन्हले चाहिँ रेन्टलाई जनाएको थियो, रेन्ट। त्यसपछि यो डबल क्रस लाइनहरू थियो, यो चाहिँ एडुकेसन, एडुकेसन। त्यसपछिको आएको भनेको टिकले चाहिँ फ्युललाई रिप्रेजेन्ट गरेको थियो र लास्टमा थियो मिसलेनियस। मिसलेनियस चाहिँ खाली थियो। यो चाहिँ यसलाई के भन्छ? इन्डेक्स भन्छ है। यो चाहिँ इन्डेक्स हो। ल, यसरी पाइ चार्ट बनाउन सकिन्छ। दुईवटा पाइ डायग्रामहरू एकै पटक कसरी बनाउने भन्ने कुरा मैले यसमा गरेर देखाएँ है। एउटा मात्रै बनाउने हो भने स्क्वायर रुट पनि गर्नु पर्दैन, रेडियस पनि हामीले यसरी डिटरमाइन गरिराख्नु पर्दैन, डाइरेक्टली स्क्वायर रुट गर्नु परेन। टोटल 5400 भयो, 360 टोटलमा आउँछ, पछाडिको अर्को हुँदैन। साइज हामीलाई जति मन लाग्छ त्यति नै साइजको यो सर्कल रेडियस लिने, त्यसपछि सर्कल बनाउने र त्यसपछि यहाँ भएका जुन पार्टिसन भ्यालुजहरू छन्, जति पनि क्याटेगोरीहरू छ त्यसलाई चाहिँ क्रमशः त्यहाँ सेन्टरमा एङ्गल बनाउँदै मेजर गर्दै राख्ने र त्यसपछि यसरी नै सेडिङ चाहिँ गर्नुपर्छ। प्रत्येक पार्टले एउटै भ्यालु, एउटै क्याटेगोरी, एउटै क्यारेक्टरिस्टिकलाई रिप्रेजेन्ट गरेको छैन, त्यो भएर फरक फरक तरिकाले सेडिङ चाहिँ गर्नुपर्छ। छाया पार्ने अब्जेक्टहरू, प्याटर्नहरू बनाउनु पर्छ, तर साइज जति लिँदा पनि हुन्छ। तर अहिले चाहिँ के भयो, साइज एउटै लिन पाइँदैन, एउटै लिन पाइँदैन मात्रै होइन, मन लागेको यसलाई यो फ्यामिली ए को लागि सानो बनाउने, बी को लागि ठुलो बनाउने गर्न चाहिँ पाइँदैन। ठुलो त पक्कै पनि यो टोटल यसमा बढी छ, यसमा कम छ, तर ठ्याक्कै कति लिने त भन्दा त्यो प्रोपोर्सनल डिटरमाइन गर्नको लागि दुवैतिर स्क्वायर रुट लिने, स्क्वायर रुट भ्यालुमा सानो भ्यालुले ठुलोलाई डिभाइड गर्ने, सानोलाई पनि डिभाइड गर्ने, एउटा 1 आउँछ, अर्को कति आउँछ थाहा छैन। त्यसपछि आवश्यकता अनुसार दुवैतिर एउटै नम्बरले मल्टिप्लाई गरेर अथवा डिभाइड गरेर त्यो साइजलाई ठुलो सानो बनाउन सकिन्छ। यो तरिकाले पाइ चार्ट बनाउने। र सिङ्गल पाइ चार्ट चाहिँ पक्कै पनि सबैजनाले बनाउन सक्छ होला। र यो दुईवटा पाइ चार्ट एउटै इक्जाम्पल एउटै क्वेसनमा गर्नुपर्ने भयो भने पनि मैले भनेअनुसार गर्ने, अब गर्न सकिन्छ होला है।